आहै महाविपत्ति आहै आउँदा पनि आहै नरोकिकन आहै यो चाडलाई आहै नेपाली अनि आहै हिन्दू संस्कारमा आहा मनाउँदै आयो। आहै यो वर्ष पनि आहै विश्वभरि आहै कोरोनाले आहै लकडाउन भएर आहै भौतिक दूरी आहै कायम गर्नु आहै पर्ने हुँदा आहै हामीहरू आहै पोहोर जस्तो आहै घर घर डुल्दै आहै 2-3 घन्टा भुल्दै आहै त्यस्तो गर्न आहै हाम्रै लागि आहै हानिकारक हुँदा आहै सरकारले दिएको आहै उर्दी र आदेश आहै पालना गर्दै आहै संसारभरका आहै इन्द्रेणीका आहै दर्शकको माझमा आहै बानेश्वरी स्थित आहै इन्द्रेणी फुडल्यान्ड आहै स्विट होटेलबाट आहै कैलाश हलको आहै यो कक्षबाट आहै इन्द्रेणी टोली आहै केराको खम्बा आहै भएर जम्मा आहै तपाईँहरूको आहै मनोभावलाई आहै कदर गर्दै आहै मनाउँदैछौँ। आहै घरभित्रैबाट आहै विश्वभरि आहै मनाउँदैछौँ। आहै लाइक गर्नुहोला आहै सब्सक्राइब कमेन्ट र आहै सेयर गर्नुहोला।
कृष्ण दाई एकछिन,
देशदेखि देउसीसम्मको नेतृत्व बुढापाकाले मात्रै पाउने, हामी युवा चाहिँ पछाडि पछाडि झन्डा मात्रै हल्लाउने,
हाम्रो पालो कहिले आउने? त्यसैले अब देउसीदेखि देशसम्मको नेतृत्व युवाहरूले लिने हो, बुढापाकाले पछाडि बसेर मार्गदर्शन र आशीर्वाद दिने हो। अब हाम्रो पालो,
बजाओ साथी हो।
रेलीमा देउसी र भैलो सबै मिली गर्ने हो रमाइलो।
आहै संसारलाई कस्तो, आहै कस्तो
अनौठो,
आहै कसरी आयो,
आहै औषधि पत्तै,
आहै अचम्मै सबलाई,
आहै विज्ञानै कन्फ्युज, आहै देउसी त खेल्न,
आहै सरकारले ननिस्क, आहै यो सबले मान्नै, आहै नटेरे कोरोना, आहै यो आदेश हाम्रै,
आहै त्यही भएर घरमै।
हे रमाइरानु रेलीमा इन्द्रेणी सुनेर देउसी खेल्नु घरको गेट थुनेर। रमाइरानु रेलीमा इन्द्रेणी सुनेर देउसी खेल्नु घरको गेट थुनेर। रमाइरानु रेलीमा इन्द्रेणी सुनेर देउसी खेल्नु घरको गेट थुनेर। देउसी खेल्नु घरको गेट थुनेर।
आहै तिहारमा नि खुसी,
आहै खल्तीमा कौडी, आहै कमाइको बाटो,
धन
आहै फेरि लकडाउन गर्छु, आहै ब्याङ्कको किस्ता,
आहै केटकेटीको फी,
आहै ऋण खाएको साउनी,
आहै भाडा माग्न घर बेटी।
हे यसपालिको रेलीमै तिहार नि कस्तो भो, नुन नलाको तरकारी जस्तो।
आहै सरकारले कदम, आहै अलिअलि राहत, आहै गरिबले पेटभर, आहै भाषणले रासन, आहै महानगर उर्दी, आहै खाना खुवाउनेलाई, आहै सरकारले जिम्मा, आहै सही ठाउँमा खाना।
हे जनता तडपे रेलीमै अनेकौं प्रकारले थोरै चासो दे हुन्थ्यो सरकार।
आहै रोगले होसै, आहै निको पार्ने डाक्टरै, आहै अस्पतालको हाल, आहै PCR टेस्टको, आहै मास्क लगाऊ भन्दै, आहै सक्कली हो कि, आहै सेनिटाइजर हातमा, आहै गुणस्तर कसले।
हे अपराधीले रेलीमै जे पनि गरेछ, 2 रुपियाँ मार्क्स 10 रुपियाँ पर्याछ।
अपराधीले रेलीमै जे पनि गरेछ, 2 रुपियाँ 10 रुपियाँ परेछ। अपराधीले रेलीमै जे पनि गरेछ, 2 रुपियाँ 10 रुपियाँ परेछ, 2 रुपियाँ 10 रुपियाँ परेछ।
हे सेनिटाइजर रेलीमै केमिकल हाल्या छन्, हातको छाला खुइलाउन थाल्या।
सेनिटाइजर रेलीमै केमिकल हाल्या छन्, हातको छाला खुइल्याउन थाल्या छन्। सेनिटाइजर रेलीमै केमिकल हाल्या छन्, हातको छाला खुइल्याउन थाल्या छन्, हातको छाला खुइल्याउन थाल्या छन्। आहै अस्पताल जाँदा आहै ठाउँ छैन भन्दै, आहै डाक्टरले नर्सले आहै के रोग हो वास्तै, आहै जाँच्दैनन् बिमार, आहै कोरोनै ठान्छन्, आहै कसरी समाज, आहै सेवा दिने ठाउँमै।
हे स्वास्थ्य शिक्षा रेलीमै जनताको अधिकार, बर्मलुट भो गरिबलाई भयो।
रेलीमै जनताको अधिकार बर्मलुट भो गरिबलाई पर्यो मार। स्वास्थ्य शिक्षा रेलीमै जनताको अधिकार बर्मलुट भो गरिबलाई पर्यो मार। बर्मलुट भो गरिबलाई पर्यो मार। आहै सबतिर चिन्ता, आहै कोरोना जस्तै, आहै कोरोनाको व्यथा, आहै सत्ताको भाइरस, आहै देश एकजुट पार्ने, आहै लागे कुर्सीको, आहै एउटाले अर्कोलाई, आहै विदेशी शक्तिलाई।
हे नेकपाको रेलीमै कहाँ टुट्यो धड्कन, आफ्नै गाला आफ्नै छ चड्कन।
नेकपाको रेलीमा कहाँ टुट्यो धड्कन, आफ्नै गाला आफ्नै छ चड्कन। नेकपाको रेलीमा कहाँ टुट्यो धड्कन, आफ्नै गाला आफ्नै छ चड्कन, आफ्नै गाला आफ्नै छ चड्कन। आहै यो सरकार सर्व, आहै भन्थे नेपाली सारा, आहै विकासको धारमा, आहै समेटी सबलाई, आहै पीएम त हाम्रा, आहै सपना त उनका, आहै प्रतिपक्षी दरो, आहै काम गर्न कसले।
हे दुई तिहाईको रेलीमै बहुमत खासा छ, अझै बुद्धि फर्किने आशा छ।
दुई तिहाईको रेलीमै बहुमत खासा छ, अझै बुद्धि फर्किने आशा छ। दुई तिहाईको रेलीमै बहुमत खासा छ, अझै बुद्धि फर्किने आशा छ, अझै बुद्धि फर्किने आशा छ। आहै कति हो बोल्ने, आहै र प्रमुख एउटा, आहै बालुवाटारभित्र, आहै प्रधानमन्त्रीलाई।
नेपाल र भारत ठुलो र सानो भएर केही फरक पर्दैन। जति ठुलो जति सानो भए पनि संयुक्त राष्ट्र सङ्घमा हाम्रो हैसियत एउटै हो। अब भारतलाई सोध्नेवाला छु म, सिंहमेव जयते कि सत्यमेव जयते
भनेर दुई देशलाई समान, आहै भारतसँग जवाब, आहै नक्सा सच्याउन, फेरि पाठ्यक्रममा किन।
हे हाम्रै हो नि रेलीमाई लिम्पिया धुरा, फेरि किन बाजियो यो कुरा।
हाम्रै हो नि रेलीमाई लिम्पिया धुरा, फेरि किन बाजियो यो कुरा। हाम्रै हो नि रेलीमाई लिम्पिया धुरा, फेरि किन बाजियो यो कुरा, फेरि किन बाजियो यो कुरा। आहै वाइट बडी काण्ड, आहै मन्त्रीको अडियो, आहै काङ्ग्रेसको झगडा, आहै नेकपाको लफडा, आहै बालुवाटारको जग्गा, आहै सिमानाको नक्सा, आहै एनसेलको कर, आहै ओम्नीको टेन्डर, आहै दुई नेताको विवाद, आहै यति र हयात, आहै एमसिसी सन्धि, आहै कुलमानको नियुक्ति।
हे थाहा छैन रेलीमै कति कहाँ गएछ, सबै कुरा रहस्यमय छ।
थाहा छैन रेलीमाई कति कहाँ गएछ, सबै कुरा रहस्यमय छ। थाहा छैन रेलीमाई कति कहाँ गएछ, सबै कुरा रहस्यमय छ, सबै कुरो रहस्यमय छ। आहै सधैँ सरकार ताक्ने, आहै फोहोर चोकमा फ्याँक्ने, आहै भ्रष्टलाई पाल्ने, आहै फेरि भोट हाल्ने, आहै बलेको ताप्ने, आहै भई भई हात थाप्ने, आहै रोगीलाई हेप्ने, आहै निर्धालाई चेप्ने, आहै बिक्तै भोट फेर्ने, आहै रमिता हेर्ने, आहै रमिता हेर्ने।
हे सुखी हुने रेलीमै सबैको मन छ, हामी बदले बल्ल पो देश बन्छ।
रेलीमाई सबैको मन छ, हामी बदले बल्ल पो देश बन्छ। सुखी हुने रेलीमाई सबैको मन छ, हामी बदले बल्ल पो देश बन्छ, हामी बदले बल्ल
भने जस्तै देशदेखि देउसीसम्म सबै कुराको नेतृत्व युवाले लिने हो र अग्रज बुढापाकाले मार्गदर्शन र आशीर्वाद दिने हो।
कुनै पार्टी नफुटुन् भ्रष्टाचार
हे इतिहासको रेलीमा रचियोस् पाना, फिर्ता आओस् मिचिएको सिमाना। इतिहासको रेलीमा रचियोस् पाना, फिर्ता आओस् मिचिएको सिमाना। इतिहासको रेलीमा रचियोस् पाना, फिर्ता आओस् मिचिएको सिमाना। फिर्ता आओस् मिचिएको सिमाना।
ए खेतबारी रेलीमै नराखौँ बाँझा, सबलाई आशिष देउसीको यही आज। दर्शकवृन्द, यतिखेर इन्द्राणी स्विट होटेलको यो कैलाश हलको एउटा कक्षबाट तपाईँ यो वर्षको देउसी भैलोमा रमाउनु भयो। संसारभरिका दर्शकलाई हृदयदेखि धेरै धेरै साङ्गीतिक नमन छ। सबै कुरा हामीले देउसी मार्फत भनिसकेका छौँ। छुटेका कुरा अर्को वर्षमा हामी पक्कै पनि भन्नेछौँ र अर्को देउसीमा भन्नेछौँ। यो वर्ष हामी कोरोनाको कहरभित्र प्रत्येक वर्ष हामी नेतृत्वका मन्त्रीका सबैका घर घरमा गएर कहिले एकताको लागि झकझक्याउँथ्यौँ, कहिले समृद्धिका लागि नेतृत्वलाई खबरदारी गर्ने गर्थ्यौँ। अहिले भने हामी अलि उमेरले परिपक्व नेताहरूका घरमा हामीहरू जाँदाखेरि कोरोनाको अझै त्रास फैलिने हुँदा हामी पनि संयमित भएर सरकारको निर्देशनलाई पालना गर्दै आज हामी इन्द्राणी स्विट होटल नयाँ बानेश्वर हामीलाई आजसम्म प्रायोजन गरेर साथ दिएको यो ठाउँबाट छौँ। एबिसी टेलिभिजनलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसपछि हामी केही दिन कार्की ब्याङ्केटमा पनि कार्यक्रम गऱ्यौँ र आज भने यो कोरोनाको कहरभित्र हामी Indrani food hall Indrani sweet होटेलको यो कैलाश हलबाट देउसी भैलो हामीले खेल्यौँ। भक्तबहादुर देउवा, प्रतिमा कणेल, जीवन टन्डन, खिमारक्का मगर, भूमिका बैक, मन्जु कणेल, दिलीप खड्का, दीपक केसी, पवननाथ लगायतलाई धेरै धन्यवाद दिन्छौँ भने दीपक घिमिरे, नवीन सिगदेल, मिलन सापकोटा, शिशिरनाथ, विवेक ओली, लक्ष्मीप्रसाद घिमिरे फनसाइटबाट कार्यक्रम छायाङ्कन गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। संसारभरिका दर्शकलाई यो कार्यक्रम सक्दो सेयर गरिदिनु होला। अन्तिममा सबै दिदीबहिनी दाजुभाइलाई म धेरै धन्यवाद दिन्छु, बुवा आमालाई धेरै धन्यवाद दिन्छु। यो वर्ष कोरोनाको कहर, बाढी पहिरो, अनगिन्ती चपेटामा यी सबै कुराहरूमा हामीले देउसी खेल्दै भट्याउँदै भन्ने ठाउँमा रमेश प्रसाईजीले नयाँ आयाम थपेर यो वर्षको देउसीमा महत्त्वपूर्ण योगदान दिनुभएको छ।
जाँदा जाँदै म सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीपावलीको यो पावन अवसरमा सुख शान्ति, उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना दिन चाहन्छु। म कामना गर्न चाहन्छु यो दीपावलीको अवसरमा विश्वभरिका हामी नेपालीलाई यति शक्ति मिलोस् कि कसैलाई पनि यो कोरोना भाइरसले छुन नसकोस् र जसले जानी जानी कसैको कहिल्यै अमङ्गल गरेको छैन ती सबैको मङ्गल होस्। यहाँहरू सम्पूर्णलाई इन्द्रेणी टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यो घरभित्रैबाट देउसीमा एउटा नयाँ प्रयोग गर्न खोज्यौँ। परम्परा र संस्कृति कुनै पनि हालतमा टुट्नु हुँदैन, छुट्नु हुँदैन भनेर हाम्रो यो देउसी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।